भाइ बहिनी घरबाट बिगार्न खोजेको
बेबी I love you, म तिमीलाई माया गर्छु, ऊ त मेरो दुई दिनको पार्टनर हो, तिमी त मेरो जीवनभरिको भन्दै थियो।
होइन, त्यस्तो नभन्नु दाइ, उसलाई मेरो बुढीलाई एकदम धेरै विश्वास छ मप्रति। तपाईँले जति यहाँ परालमा आगो बाल्न खोजे पनि यहाँ हुँदैन
होइन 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 होइन,
परालमा आगो लगाउनु खोजे पनि लाग्नेवाला छैन।
दाइ, यहाँ लाग्दै लाग्दैन दाइ, लाग्दैन। त्यस्तो छ दाइ दबदबा।
उल्टो बुढीले बाटा हिँडेर ओहो आँखा लगाइदिएला कि मेरो श्रीमतीले भनेर लाग्दैन?
नाइ त्यो मलाई लाग्दैन, मलाई लाग्दैन, किनकि मै हिरो हो नि त फेरि, त्यही भएर पनि म हिरो, त्यही भएर लाग्दैन मलाई।
ढुक्क हुनुहुन्छ तपाईँलाई त्यति माया गर्नु तपाईँ हेर।
आजको सुटिङ हाम्रो एकदम राम्रो भयो। हाम्रो टेक बिसी दाईसँग आज हाम्रो पुरै यहाँ हुनुहुन्छ, हाम्रो डाइरेक्टर पनि हुनुहुन्छ राहुल बराइली, उहाँले पनि हामीलाई राम्रो गाइड गर्नुभयो।
हजुर राम्रो भयो।
एकदमै राम्रो भयो आजको सुटिङ। मैले सोचेको थिइनँ यस्तो हुन्छ भनेर, उहाँसँग काम गर्न पाउँदा चाहिँ एकदमै खुसी छौँ हामी।
आज त तपाईँको अनुहारको चमक त चमकै छ होइन वर्षा?
यो यसको चमकको पनि रात छ फेरि। त्यहाँ हाम्रो के मेकअप गर्ने एउटा म्याडम हुनुहुन्थ्यो, उहाँले चाहिँ अलि बेसी नै फाउन्डेसन लगाइदिनु भयो जस्तो लाग्यो मलाई अलि, मलाई
होइन होइन, तपाईँ त राम्रो देखिनु भएको छ। वर्षा मेरो पोडकास्टमा उहाँले भन्नुभएको थियो मलाई चाहिँ अब एकदम यो तपाईँ धेरै पैसा कमाउनु भयो भने मैले तपाईँको चाहना के छ, के गरौँ भनेर सोच्नु भएको छ भन्दाखेरि मलाई केही गर्नु छैन, छाला परिवर्तन हुनु पऱ्यो भनेर भन्नुभएको थियो
ठिक छ।
मैले भनेको होइन।
कि उहाँले। त्यही त होइन
क्या मैले भनेको थिएँ,
ए म के भन्ने त नि?
होइन, मतलब आज चाहिँ पुरै परिवर्तन बनाउनु भएको छ भनेर कि।
यो त अहिले एकछिनको लागि हो नि त,
पैसा कमाएन त्यही छालामा चाहिँ चेन्ज गरेको।
एकछिनको लागि अहिले छाला गइहाल्छ एकैछिनमा।
तर यति ह्यान्डसम हुने रहेछ नि त मेकअप गर्दा त होइन?
अनि ह्यान्डसम हुनुहुन्छ।
ह्यान्डसम हुनुहुन्छ।
दाईको योगदान हो नि त दबदबा दाईको।
दबदबा दाइको यो दबदबा भन्ने चाहिँ उहाँको बहुत मिठो हुन्छ नि, कहाँबाट सिकाएको?
होइन, दाईलाई मैले एउटा दिएको के, दाईलाई चाहिँ ठ्याक्कै त्यो सुट गर्ने रहेछ। दाईलाई मैले एक दुईचोटि मात्रै सुनाएँ, दाईले अनि उहाँलाई एकदमै मन पऱ्यो है। अनि त्यसपछि अब उहाँको ग्रुपमै यो शब्दलाई प्रयोग गरिराख्नु भएको दबदबा। हुन पनि दाईको फेरि काठमाडौँमा अलग्गै दबदबा रहेछ यो गीत सङ्गीत म्युजिक क्षेत्रमा चाहिँ।
ए हो, ओके।
हजुर,
अब वर्षा तपाईँको पनि एउटा ठुलो सपना पुरा भएको दिन आज।
हजुर।
देख्नु चाहिँ भएको थिएन यसरी म्युजिक भिडियो खेल्छु भनेर?
नाइ देखेको थिएन,
देखेको थिएन, कहिले पनि सोच्नु भएको थिएन यसरी कलाकारै बनेर आउँछु भनेर?
नाइ सोचेको थिएन दाइ, नसोचेको कुरा भएको।
थिएन है। भनेको अरूको गीतहरू चाहिँ कतिको हेर्नुहुन्थ्यो?
हेर्थेँ गानाहरू चाहिँ,
अरूको गाना हेर्न सजिलो रहेछ कि आफूलाई खेल्न सजिलो रहेछ?
अरूको गाना हेर्न सजिलो। हजुर
अब 5 मिनटको गीतको म्युजिक भिडियो बिहान 6 बजे आएर बेलुका 12 बज्न लाग्यो, 12 बजे तपाईँ जाँदै हुनुहुन्छ भनेको यति लामो लाग्दो रहेछ है।
हजुर
हामीले गीत हेर्न चाहिँ ए छ्या कस्तो नराम्रो भन्न पनि सजिलो, ए कस्तो राम्रो भन्न पनि सजिलो, तर हेर्नुहोस् त म्युजिक भिडियो त टाइम लाग्दो रहेछ, गाह्रो छ।
हजुर। अँ अँ अनि गाह्रो छ नि, आफूले गरेपछि थाहा भयो।
अनि हिरो चाहिँ कस्तो छन् त? हिरोले चाहिँ कस्तो रोल दिए तपाईँलाई? तपाईँको त आफ्नै कथामा गीत बनाएर रहेछ,
हजुर एकदम राम्रो रोल दिनुभयो।
मतलब तपाईँसँग चाहिँ सुट कस्तो भयो? मतलब उहाँले राम्रो गर्नुभयो कि एक्टिङ वर्षाले?
मलाई चाहिँ दुइटैको चाहिँ बराबर लागेको छ। अझै भाइको चाहिँ अझै एक्स्ट्रा
एउटामा दिनु पऱ्यो भने
एउटामा त अलिअलि
एउटामा चाहिँ दिनु पऱ्यो भने चाहिँ भाइलाई दिन्छु म।
क्रेडिट
ए बहिनीको अझै ओहो।
अब
ल,
उसले चाहिँ दबदबा गरेको छ, बहिनी चाहिँ 99 बस्नु भएको छ, भाइको चाहिँ 100 भएको छ।
मेरो शब्द ल्याउनु भयो नि त उहाँले दबदबा शब्द, त्यही भएर मलाई 100% दिनुभएको।
ए ओके।
ठिकै हो।
अब तपाईँले भन्नुहोस् न त, तपाईँले चाहिँ दिनु पऱ्यो भने कसले राम्रो गरेर यहाँ?
म त यिनलाई नै दिन्छु, किन भनेपछि उसलाई चाहिँ होइन एक्टिङ चाहिँ त्यति आउँथेन, बट उसले चाहिँ कसरी एक्टिङ देखा भन्दाखेरि पहिला उसलाई टिकटक बनाउँदा पनि खासै एक्टिङ आउँदैन क्या।
किन?
सो आज चाहिँ अब यसरी पर्दामा आउँदा यसरी क्यामेरामा होइन, अब यति धेरै मान्छेको बिचमा चाहिँ फर्स्ट टाइम नै यस्तो गर्दा चाहिँ 100% दिँदाखेरि चाहिँ मलाई एकदम धेरै खुसी लाग्यो कि मभन्दा धेरै चाहिँ उसलाई धेरै आउँछ भनेर। म त अब यस्तो हो, पहिल्यैदेखि म अलिकति गाउँघरतिर पनि DSLR क्यामेरातिर म भिडियो सिडियो बनाइरहेको थिएँ, तर उसले चाहिँ कहिले पनि बनाएको थिएन नि त। अनि फर्स्ट टाइम आउँदा चाहिँ 100% दियो क्वालिटी, त्यही भएर म उसलाई दिन चाहन्छु।
ओके, भनेपछि एकदमै राम्रो भयो भनेर बुझ्नु पर्यो आजको सुटिङ होइन।
हजुर
तपाईँले अब यति राम्रो गीत खेल्न पाउनु भएको छ, गीतको शब्द शब्द पनि त्यही पास्टसँगै बढी जोडिएको रहेछ, के रहेछ कथा भन्नु न?
हजुर। माया प्रेम जस्तो पनि छ, अनि अलिकति पीडा दिने खालको पनि अलिकति हुन्छ नि त, अलिकति रुवाउने खालको छ भनौँ न।
छुटेको अनि समाजलाई चाहिँ
रुनुभयो किन म्युजिक भिडियो हुँदा हो?
सुने म त गाना सुन्दाखेरि रुने जस्तो छ क्या गाना।
अनि मतलब सुटिङमा चाहिँ रुनुभयो कि नै?
सुटिङमा त धेरै रोइयो, म पनि रोछु,
रुने छ नि। अँ
ए साँच्चैकै रुनुभयो कि आँसु हाल्नुभयो?
साँच्चीको रोको,
हो? ए तपाईँ पनि साँच्चैकै रोइदिनु भयो गीत सुनेर?
अँ साँच्चीकै रोको। हजुर।
साँच्चीको रोको।
ओहो।
दाईको शब्दहरू नै फेरि यस्तो रुवाउने जस्तै रहेछ, नरुम भने पनि रुने मन लाग्ने कि।
नरौ भन्छ आइहाल्छ आँसु।
नरौ फेरि अहिले।
आज त अब तपाईँहरू अब पूर्व सन्ध्या भने नि भयो, यो देश छोड्ने अन्तिम अन्तिम क्षणमा हुनुहुन्छ होइन?
हजुर।
अब त केही घन्टा भनौँ कि केही दिन, अब पर्सि भनेपछि 2 दिन मात्रै बाँकी छ तपाईँहरू यो देशबाट विदेश जानका लागि। तर यस्तो राम्रो सुवर्ण अवसर मिलेको छ, आजको क्षणलाई भनौँ न कसरी लिनुभएको छ?
आजको दिनलाई हामीले एकदमै धेरै महत्त्वपूर्ण हाम्रो दिन हो होइन। अब कतिपयले भन्नुहुन्छ होला अब यस्तो टेक बेसी जस्तो मान्छेसँग म्युजिक भिडियो खेल्न पाइराख्नु भएको छ होइन, अब तपाईँहरू आउनु भएको छ, सबैजनाले भन्नुहुन्छ कि भाइ विदेश किन जानु पर्यो, यहीँ पनि तिमीले गर्न सक्छौ। अब यो कुराहरू त म यहाँ सबै कुराहरू भन्दिनँ होइन। यो सबै कुराहरू बुझ्न छ भनेपछि हाम्रो सरगम पोडकास्टमा गएर हेरिदिनु होला सबैजनाले होइन। उहाँ मैले सबै कुराहरू बताएको छु, हामी दुईजनाको सिचुएसन के हो, मैले किन आफ्नो विदेशलाई रोजेँ, यी सबै कुराहरू मैले त्यहाँ खुलाएको छु होइन।
हो त।
एकचोटि सबैजनाले गएर सरगम पोडकास्ट गएर सबैजनाले भिजिट गर्नु होला, सबैजनाले हेर्नु होला। पक्कै पनि तपाईँलाई मेरो शब्दहरू त्यहाँ मन पर्न सक्छ। त्यति नै।
ओके, अब आज तपाईँले जे सोच्नु भएको थिएन त्यो भयो। तपाईँले अहिले भन्नुभयो नि म कलाकार बन्छु भनेर कहिल्यै सोचेको थिएन भन्नुभयो। यो क्षणमा हुन्छ नि, अब बुवा आमासँग त तपाईँको एकदम कनेक्सनमा हुनुहुन्न, आफ्नो सासु बुवा सासु मुवासँग चाहिँ कल गरेर आज त मेरो एकदमै राम्रो भयो भनेर भिडियो कलमा देख्नुभयो कि नै?
नै देखाउनै पाएनौँ,
देखाउनै भएन।
टाइमै छैन, ठ्याक्कै प्याकअप हुने बित्तिकै अब हजुरहरू आउनुभयो अनि हजुरलाई टाइम दिन थाल्यौँ, त्यो टाइम छैन।
टाइमै छैन।
तर अब भन्ने होला नि, यति राम्री भएपछि त एकचोटि त कल गर्ने होला सासुमालाई।
गर्नु पर्यो त, गर्नु पर्यो, त्यो त गर्नै पर्यो।
मेकअप गरिसकेपछि राम्रो देखियो कि वर्षालाई मेकअप नगर्दा?
यिनी बिहान सुतेर उठ्दा चाहिँ राम्रो देखिन्छन्, मतलब फ्रेस मुखमा चाहिँ राम्रो देखिन्छन् मेकअपमा भन्दा चाहिँ बढी।
हो हो भनेको मतलब नेचुरल ब्युटी भन्न खोज्नुभयो।
नेचुरल ब्युटी, नेचुरल ब्युटी क्या, केही पनि नलगाएर गाजल साजल केही पनि हुन्छ नि त, एउटा पनि मेकअप नगरेपछि अझ बवाल देखिन्छ नि राम्री।
छि छि,
भनेको तपाईँले त्यही राम्री भनौँ न, त्यही
मलाई फेरि त्यही मनपर्छ, मलाई त्यस्तै लुक्स मनपर्छ
कि मेकअप नगर भन्न खोजे हो?
होइन। त्यस्तो होइन, अब यो चिजमा चाहिँ मेकअप गर्नु जरुरी छैन। सकेसम्म त अब मसँग एक्लै हिँड्दाखेरि यताउति त मेकअप मलाई प्रायः जसो मन पर्दैन। अब सिस्टमले माग्यो भने चाहिँ गर्नुपर्छ।
गर्नै पर्यो। कहिलेकाहीँ अरूले अब यति राम्री श्रीमती हुँदा अरूले हेर्ला कि भनेर चाहिँ हुन्छ नि, तपाईँलाई अरूले हेर्ला कि भन्ने चाहिँ हुन्छ कि हुँदैन?
सिस्टमले
नै हुँदैन, मलाई विश्वास छ नि त, हुँदैन, त्यस्तो हुँदैन।
हुँदैन। अरूले चाहिँ अब बाटा हिँडेर ओहो आँखा लगाइदिएला कि मेरो श्रीमतीले भन्ने लाग्दैन?
नै त्यो मलाई लाग्दैन, मलाई लाग्दैन, किनकि मै हिरो हो नि त फेरि, त्यही भएर पनि म हिरो, त्यही भएर लाग्दैन मलाई।
ढुक्क हुनुहुन्छ तपाईँलाई त्यति राम्रो तपाईँ हेर
त्यही नै
यो हो नि त, के भन्छ त्यसलाई, के अरे आत्मविश्वास भनेको।
विश्वास।
अनि आज तपाईँले अब आफ्नो हिरो चाहिँ गीतको पनि त रियल हिरो हो नि त उहाँ चाहिँ आज होइन चाहिँ सुशीला पाउनुभयो। अरूसँग म्युजिक भिडियो खेले भए यसरी खुलेर खेल्न हुन्थ्यो?
खेल्थेन यसरी खुलेर। अब पहिलो म्युजिक भिडियो त्यही पनि अब अरूसँग गर्न पाएको भए त कहाँ जान्थ्यो र, आउँथेन। अब सुशीलसँग भएर एकदमै सजिलो पनि भयो। अनि डाइरेक्टर सर पनि एकदमै राम्रोसँग सिकाउने यताउति सबैले, एकदम सहज भयो, त्यति गाह्रो भएन। पहिलोचोटि हो जस्तो पनि फिल पनि भएको छैन।
टेकजी, तपाईँले पनि एउटा रिस्क त मोल्नुभयो, नयाँ कलाकार भोलि फेरि गीत चल्ला कि नचल्ला भन्ने पनि होला, यो रिस्क किन मोल्नुभयो?
हजुर, मलाई चाहिँ यस्तो यस्तो स्टोरीहरू एकदमै मलाई खेल्ने मन लाग्छ, किनभने म पनि विश्वकर्मा नै हो र यस्तो यथार्थ कुराहरू चाहिँ मैले गाउँमा धेरै नै भोगेको छु, भोग्दै आएको छु, देखिरहेको पनि छु। अनि धेरै चाहिँ हाम्रो चाहिँ भाइ बहिनीहरू चाहिँ पीडितमा चाहिँ हुनुहुन्छ होइन, त्यही भएर चाहिँ मलाई चाहिँ एकदमै उहाँहरूको स्टोरी एकदमै मन छोयो। त्यही भएर एउटा गीत थियो मसँग, राम्रो गीत थियो, हाम्रो नेहारजीको, नेहार बुढाथोकीको शब्द सङ्गीतमा थियो। अनि जसको चाहिँ हाम्रो डाइरेक्सन हाम्रो राहुलजीले गर्नुभएको छ, राहुल ब्राइलजी एकदम मिठो गर्नुभएको छ काम। अनि हाम्रो महेश महराजी हुनुहुन्छ, जसले चाहिँ क्यामेरा राम्रो गर्नुभएको छ, क्यामेरामा राम्रो हामीले चाहिँ देखाउनु भएको छ हाम्रो भाइ बहिनीहरूलाई। मिठो गीत थियो मसँग। अनि भाइ बहिनीलाई मैले यसो स्टोरी हेरेँ, धेरै भाइ बहिनीको चाहिँ जुन चाहिँ कहानी थियो त्यसले चाहिँ मन छोएर चाहिँ मैले लाउन गरौँ एउटा काम भनेर। अनि भाइ चाहिँ खासमा शुक्रबार आउने थियो, तर मैले चाहिँ अस्ति आइतबारको सोमबार नै बोलाएँ मैले काठमाडौँ। अनि मैले एक दिनमा गीत अडियो रेडी गरेको, एक दिनमा अर्को दिन रचना रिमाललाई आएर रचना रिमाल मैले गाएर आज रेकर्डिङ भयो, आज के आज सुटिङ पनि भयो।
ओके ओके, भनेको त्यो एक दिनमा भएको यो भनौँ न सफलता हो होइन तपाईँको?
हजुर, एक दिनमा चाहिँ अडियो हामीले एक दिनमा हामीले अडियो एरेन्ज गरेर एक दिनमै हामीले गरेको, रेडी गरेको।
ओके, अब वर्षा, तपाईँले यस्तो राम्रो गीत खेल्न पाउनु भएको छ, तपाईँ त रचना रिमालको स्वरमा होइन अभिनय गर्नुभयो कि, नेपालको one of the best popular गायिका, अहिले त जसले पनि मन पराउने गायिका।
हजुर,
सुन्नुभएको थियो रचनाको स्वर कुनै समय उहाँको गीतहरू?
सुनेको थिएँ, एकदमै मनपर्ने गायिका हो नि त।
अनि के हो त, के तपाईँले रचनाकै स्वर चाहिन्छ है मैले खेल्ने गीतमा भन्नु त भएन नि गीतमा?
होइन, त्यो हामीलाई सरप्राइज थियो, सरप्राइज भएको थियो दाईको
नै त्यस्तो मैले
हो,
तर्फबाट। तिमी काठमाडौँ आऊ, तिमीलाई म एकदम बवाल सरप्राइज दिन्छु भन्नुभयो। म त दाइले कति मोबाइल सोबाइल गिफ्ट गर्न लाग्नुभयो कि आइफोन साइफोन भनेर भनेको, दाइले त मलाई त आफ्नो दबदबा देखाउनु भयो पुरा।
जिन्दगी नै गिफ्ट।
रचना रिमाल हाम्रो दिदीसँग भेट गराउनु भयो, खुसी लाग्यो। स्टुडियोभित्र गएको थियौँ हामी, हामीलाई थाहा पनि थिएन मलाई दिदी आउनु लाग्नु भयो भनेर हामीलाई थाहा थिएन। अनि दाइले अनि ल हेर को आहा भनेर हेरेपछि अनि हामी त एकछिन त सक भयो।
यहाँ पुग्नुमा त पारस भट्टराईको then नै छ। सायद तपाईँ कलाकार बन्ने त्यो सपना नहुँदा नहुँदै पनि आज यति ठुलो सपना पुरा भएको छ होइन?
हजुर,
आज पारसजीलाई चाहिँ सम्झिनु भएको छैन?
धेरै सम्झेछु मैले। दाईको म्यासेज पनि आएको थियो मलाई, भाइ भनेर म्यासेज गर्नुभएको थियो। मसँग टाइम, फ्यामिलीलाई दिने पनि टाइम छैन मसँग, तर उहाँ पनि मेरो फ्यामिली जस्तै हो, उहाँलाई पनि मैले टाइम दिन पाएन।
हो।
त्यही भएर पनि एकदम धेरै मलाई अलिकति अर्कै फिल भइरहेको छ। दाईलाई म अवश्य कल गर्छु बिहान। दाईलाई पनि भन्न चाहन्छु म, दाई धन्यवाद भन्न चाहन्छु तपाईँलाई म, किनभने चाहिँ तपाईँले गर्दा आज म यो काठमाडौँमा आएर यत्रो मान्छेहरूसँग मेरो परिचय भयो, म धेरै मान्छेहरूसँग बस्न पाएँ, मलाई धेरै मान्छेले चिन्नुभयो होइन।
हो त नि।
अब एक्लो फिल भएको छैन काठमाडौँ आएर। मलाई यस्तो पनि लागेन कि म पहिलोपटक काठमाडौँ आए जस्तो पनि लागेन।
हो।
मेरो प्लस मेरो बुढीलाई पनि एकदमै यहाँ खुसी लागिरहेको छ, एक्लो फिल भएको छैन। कतिपय मान्छेहरू काठमाडौँ पहिलो टाइम हो, मतलब first time म एकचोटि आएको थिएँ, त्यतिखेर म धेरै बस्न पाएन क्या, 2 दिन जति बस्न पाएँ म, अनि धेरै दिन म बस्न पाएन।
तपाईँको पहिलो हो काठमाडौँ नै? ओ my God. हजुर हजुर।
अनि अब त्यसपछिको पहिलो हो, अनि त्यही भएर पनि एकदम धेरै हामी खुसी छौँ यहाँ।
त्यसपछिको पहिलो तपाईँको। खुसी हुनुहुन्छ।
अनि प्लस मेरो बुढीलाई पनि एक्लो फिल भएको छैन, किनभनेपछि कतिपय मान्छेहरू परदेश जाने सिलसिलामा काठमाडौँ आएर रोएर जानुपर्ने हुन्छ होइन। हामी त घरदेखि आउँदा त रुँदै आएको थियौँ, तर यहाँ आइसकेपछि रुने चाहिँ हाम्रो वातावरण छैन।
हजुर हजुर हजुर।
अहिले त अब हिजोसम्म त हामी उता रुममा बसिरहेको थियौँ गेस्ट हाउसमा। आज चाहिँ अब दाइले फेरि हामीलाई हिजोदेखि चाहिँ दाइले हामीलाई आफ्नो रुममा म्यानेज गर्नुभएको छ। यति माया पनि दाइले दिनुभएको छ। हामीले टेक बेसी दाइलाई पनि एकदम धेरै माया गर्न चाहन्छु म आफ्नो मनबाट।
पक्कै है।
हजुर।
अब तपाईँलाई पनि अब भनौँ न एउटा माइती पाउनुभयो टेक दाई जस्तो होइन, परिवार एउटा पाउनु भएको छ, कतिको खुसी हुनुहुन्छ?
खुसीको त सीमा नै छैन।
सीमा नै छैन है, खुसीभित्र खुसी मिलिएको छ।
हजुर, खुसीभित्र खुसी।
पारसजीलाई आज यहाँ भिडियोमा देखाउन पाए हुन्थ्यो भन्ने भएको छैन?
फोन गरेर
होइन, भिडियोमै कि भिडियो खेलाउन सँगै हो, पारस दाई पनि गीतमा भइदिएको भए हुन्थ्यो भन्ने भएको छैन आज?
भएको थियो।
भएको थियो
हजुर,
भएको थियो।
है। फोन त गर्नु भएको छैन तपाईँले है?
नै भएको छैन, फोन गरेको छैन।
फोन कसैलाई गरेको छैनौँ।
ओके, केही छ उहाँलाई भन्नुपर्ने?
हजुर,
उहाँलाई केही छ भन्नुपर्ने?
उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले नै गर्दा आज हामी यो क्षेत्रमा छौँ अनि यति राम्रो काम गर्न पाइरहेका छौँ।
त्यही भन्नुहुन्छ।
त्यही भन्छु।
अब तपाईँले त टेकजीकै आवाजमा लिपसिङ दिनुभयो नि, मतलब अभिनय गर्नुभयो नि त होइन? कस्तो हुँदो रहेछ अभिनय गर्दा? मैले उहाँलाई त सोधेँ, यो 5 मिनटको गीत हेर्न सजिलो रहेछ कि सँगै हुन्छ नि त्यो पीडामा खुसीमा दुःखमा भुल्न सजिलो रहेछ?
गीत सुन्नभन्दा काम गर्न धेरै गाह्रो हुने रहेछ, अनि काम गर्न पाउँदा पनि एकदम धेरै खुसी हुने रहेछन् मान्छेहरू जस्तो लाग्छ मलाई।
हो।
म आज एकदम धेरै खुसी छु। दाईको बोल थियो र त्यसमा मेरो लिपसिङ थियो, एकदमै धेरै आफूलाई म एकदम खुसी ठानेको छु आज।
कुन शब्दले तपाईँलाई रुवायो?
यस्तो थियो कि शब्द चाहिँ एउटा कुन थियो भन्दाखेरि त्यो दाई जातको थियो नि, के अरे त्यो अलिकति सानो,
नदिए कहिले जात र धर्म,
नै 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 त्यो नै के अर्को छ क्या एउटा,
के अरे ऊ हो क्या, के अरे
भन्नु त, याद गर्नु त।
नगरे कहिले के थियो मैले बिर्सेँ
बिर्सेँ क्या, त्यो रटेकै छैन अब, त्यो हल्का हल्का रटेको।
रानी बनाएर राखौँला तिमीलाई।
हेर्दिन जात दिन्छु म साथ, होइन
हेर्दिन जात दिन्छु म साथ, एउटा गर्दिन घात
गर्दिन घात कसमै म त।
त्यो तपाईँले भन्ने हो उहाँलाई?
हो एउटा होइन, हामी दुइटैको छ त्यो,
मैले नाइ मेरो छैन दाइ
दुईटैको छ, दुईजनाको छ।
दुईजनाकै छ क्या, मेल र फिमेलकै छ त्यसमा।
हो।
अनि हामीले चाहिँ
केटाले चाहिँ नदिनु घाटा भन्छ अनि केटीले चाहिँ होइन गर्दिनु घाटा भन्छ कि।
यस्तै छ।
ए
ओके, भनेको जात हेर्दिनँ तर माया चाहिँ गर्छु भन्न खोजिएको छ होइन?
जिन्दगीभरि साथ दिन्छु अनि कसमै खान्छु भनेको टाइपको छ कि।
हजुर।
अब अरूको देशमा जाँदै हुनुहुन्छ, हामी त्यो कुरा त एयरपोर्टमा गएर पनि पक्कै गर्छौँ तपाईँसँग होइन, त्यसपछिको कुरा त भइहाल्छ।
हजुर,
अरूको देशमा जाँदै गर्दाखेरि यो अन्तिम अवसर भयो, यस्तो अवसर चाहिँ अलिक पहिला भइदियो भए अझै धेरै म्युजिक भिडियो आउँथ्यो कि भन्ने भयो होला है,
त्यस्तो भएको थियो, भएछ।
होइन? कि अझै 2-3 दिन बसिन्छ, धेरै गीत खेलेर जान्छु भन्ने होइन?
नै त्यस्तो छैन दाइ, टिकट आइसकेको छ। अब त्यो पनि अब धेरै लगानी गरेर अब हामीले अब सपना सोचेर अनि आएको, अनि त्यो पनि नगरी नहुने भएछ। जानु त जाने छैन दाइ।
टिकट साह्रो साह्रो त भएको छैन अहिले त्यो ठ्याक्कै यति बेला हेर्नु त सबैले खोजेको समय तपाईँ ठ्याक्कै विदेश जाने बेला परेछ कि, अलि होइन पपुलरै नभएको बेला गयो भए छिटो रहन्थ्यो।
हजुर हजुर।
जब तपाईँहरू यति धेरै चर्चित हुनुभयो त्यसपछि विदेश रोज्नुभयो क्या।
हामीले अब सुरुमा भएको थिएनौँ नि त, पारस दाइले लिइसकेपछि चाहिँ हामीले भिजा पनि लाउने पालो अब केही हुँदैन भन्ने टाइपले अब हामी बुढाबुढीले सोच्यौँ। अनि हाम्रो भिजा पनि लाग्यो अनि पारस दाइको फोन पनि आयो। त्यस्तो भएको खासमा चाहिँ।
यो चाहिँ के भन्ने के भन्ने विन विन भयो तपाईँको चाहिँ।
विन विन भयो दुइटै, उता पनि जित्यो यता पनि जित्यो क्या, दुईतिर खोजिरहेछ भाग्यले।
धेरै अब उता जित्छ फेरि, अब धेरै उता जित्ने भयो फेरि, अब यता त लगभग एक हप्ता पनि जितेन, उता त टिकेन कि जितेन, अब उतातिर चाहिँ धेरै बसाइ हुन्छ हाम्रो।
टिकेन भनौँ न। तर तपाईँहरूको उता जति बसाइ हुन्छ, अब दर्शकहरूले तपाईँहरूलाई केबाट हेर्ने त? हेर्ने ठाउँ पनि त भएन।
मेरो भ्लग छ होइन, आफ्नै मेरो भ्लग छ। अनि सुसिल सुनार 18 छ मेरो युट्युबमा।
के नाम राख्नुभएको छ? तर नाम चेन्ज गर्नुहोस्, बरु सुसिल वर्षा राख्नुहोस् के,
होइन
राखेको थियौँ हामीले,
नाम पनि राम्रो कि वर्षा सुसिल राख्नुहोस् युट्युबमा।
राखेको थियौँ, त्यो लामो लाग्यो हामीलाई फेरि अब कस्तो हुन्छ।
होइन होइन, लामो पनि लाग्यो, अनि फेरि त्यो नाम हामीलाई सुपेन पनि कि फापेन, एउटा फाप्ने पनि रहेछ फेरि नाम
हो
अनि BSN vlogs पनि राखेको थियौँ।
मलाई।
धेरैचोटि नाम त चेन्ज गऱ्यौँ, तर सुसिल सुनार अब राम्रै लाग्यो अनि राख्यौँ।
फापे त्यो चाहिँ
फाप्यो।
फापिरहेछ,
ए कति गइरहेछ दिनमा भ्युज भन्नुहोस् त?
भ्युज चाहिँ यस्तो हो, अब 2 दिनमा पहिला हाम्रो मतलब 1 घन्टामा पहिला हाम्रो लगभग कति जान्थ्यो, अब यस्तै 30-35 जान्थ्यो।
सब्सक्राइबर छैन त्यति।
अहिले चाहिँ अब त्यही मिलाएर यताउति गरेर 1000 क्रस हुन्छ 2 घन्टामा।
ए राम्रो भएछ। अब चाहिँ नाम चेन्ज गर्नुहोस् के, अब चाहिँ मतलब
नै अब नगर्ने, नै
हजुरले
एउटै नाम राख्नु
चिनिसक्नुभयो क्या।
एउटा राम्रो नाम दिनु न त।
होइन, तर तपाईँहरूको यस्तो राम्रो छ होइन, सुन्दर जोडी छ म त।
अब वर्षा सुसिलभन्दा अलिक लामो हुन्छ क्या,
होइन नबनाउने कि त्यसलाई, नाम ठिक छ यो एकदम ठिक छ। बरु भोलिको दिनमा
जुन पनि प्लेटफर्ममा छ नि दाइ, उसकै नाम छ कि मेरो त नामै छैन।
मेरो नाम छ क्या उसको, फेरि पुरै ब्याङ्क ब्यालेन्समा फेरि सबै उसको नाम छ नि फेरि, एकदम बाबा।
ए हो, अब एकछिन झगडा गरौँ न रमाइलोको लागि होइन,
दबदबा
झगडा भइसकेको थियो तपाईँले।
दबदबा होइन, ल गरौँ न, ल ल सुन न कस्तो हुँदो रहेछ झगडा चाहिँ, यसो एक्टिङ
दबदबा छ।
होइन
रिस
कस्तो हुने त,
होइन, आज ह्याप्पी मोमेन्ट छ, त्यही भएर पनि झगडा हुँदैन, होइन हुँदैन जस्तो लाग्छ मलाई आज।
तपाईँले गर्नुहोस् न, गरौँ न गरौँ एकछिन होइन, अब ट्राई गरौँ न कस्तो देखिन्छ
ट्राई गरौँ न, कलाकार भइसकेपछि।
के झगडा गर्ने, जबरजस्तीको झगडा र अब
होइन, मतलब देखाउने मान्छेलाई थाहा होस् न कस्तो रहेछ त एक्टिङ होइन।
जबरजस्ती।
रुना त जानेको छ होइन, त्यो चाहिँ त्यो खालको एक्टिङ पनि हेरौँ न।
के एक्टिङ हेर्नु त,
जस जब तपाईँ दुई बिचको झगडा पर्दा तपाईँ नै रिसाउनुहुन्छ भने थाहा भइसक्यो होइन, तपाईँ जिद्दी हुनुहुन्छ भन्ने पनि थाहा भइसक्यो। तपाईँबाट चाहिँ छुच्ची पाराले केही कुरा बिगारे ल मानौ
के रिसाउनु त
आज सुटिङमा अरू केटीलाई
आज उहाँको तपाईँको सुटिङकै बिचमा उहाँको कुनै केटीको फोन आयो, तपाईँले नसोचेको होइन, आज आयो ल अब कहिले आउँदैन त, तर आज आयो, तपाईँले त्यस्तो बेला के गर्नुहुन्छ?
अब न त्यसो नभन्नु
ल
त केही थाहा पाउँदैन क्या, के भन्नु।
तपाईँ पनि भन्नु न, फोन आयो
आज त्यो दिउँसो सुटिङ गर्दाखेरि कसको फोन आएको थियो?
फोनै थिएन मसँग, कहाँबाट फोन आउने हो र?
मैले देखिरहेको थिएँ, नचाहिने कुरा नगर्ने फेरि।
तिमीलाई त्यो अन्धविश्वास हो।
फोन चाहिँ आएको थिएँ, म देखिरहेको थिएँ, त्यहाँनिर देखिरहेको थिएँ मैले फोन चाहिँ।
ऊ दाइले पनि देख्नुभएको थियो अरे,
हो र?
उसलाई चाहिँ म चाहिँ सम्झाएको पनि हो।
कोसँग बोल्नुभएको थियो भन्नु त?
कोहीसँग बोलेको थिएन म, तिमीलाई त्यस्तो लागेको हो।
लागेको होइन, तपाईँ बोल्नुभएको थियो
झगडा गर्न खोजेको मसँग तिमी हो?
हो त? हो,
दाइ सम्झाउनु है बहिनीलाई।
होइन, मैले चाहिँ तिमी चाहिँ खुसुक्क कुरा गरिरहेको थियो होइन, म देखिरहेको थिएँ तिमीलाई, baby I love you baby भन्दै थियो,
के हो दाइ तपाईँ, के हो भाइ बहिनीको घरबार बिगार्न खोजेको? भाइ बहिनीको घरबार बिगार्न खोजेको?
बेबी I love you, म तिमीलाई माया गर्छु, ऊ त मेरो दुई दिनको पार्टनर हो, तिमी त मेरो जीवनभरिको भन्दै थियो।
होइन, त्यस्तो नभन्नु दाइ, उसलाई मेरो बुढीलाई एकदम धेरै विश्वास छ मप्रति। तपाईँले जतिसँग यहाँ परालमा आगो बाल्न खोज्यो भने
होइन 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 होइन
परालमा आगो लगाउन खोज्यो भने लाग्नेवाला छ।
यहाँ हुँदैन दाइ, यहाँ लाग्दै लाग्दैन दाइ, लाग्दैन। त्यस्तो छ दाइ दबदबा।
उल्टो बुढीले प्र्याङ्क गर्दैन होइन।
उल्टै बरु प्राङ्ग भनेर भनिदियो भने फेरि तपाईँ फेरि झन् बाहिर हुनुहुन्छ, त्यस्तै हो।
ओके, यो पनि रमाइलो भयो होइन, अलिअलि भए पनि एक्टिङ चाहिँ तपाईँले भन्दा राम्रो चाहिँ साँच्चैकै भाउजूले गर्नुहुँदो रहेछ।
हजुर।
यस्तोमा चाहिँ भाउजू न बुहारीले होइन, सानी हुनु त बुहारी नै हो बहिनी।
भाउजू हुने म त बर्बाद हुन्छ
होइन यस्तो हो, त्यो सिस्टममा हुनुहुन्छ नि त उहाँ, त्यही भएर त्यो सिस्टमको हिसाबले बोल्नु भएको क्या, म बुझ्छु।
सिस्टम
अनि तपाईँ पोडकास्ट आइसकेपछि फोन आएछ छैन?
आइसक्यो पोडकास्ट आइसक्यो। अहिलेसम्म हेटर्सहरूले मात्रै हेर्नु भयो, फ्यानहरूले हेर्न पाउनु भएन, सायद उहाँहरूलाई मैले अपडेट पनि दिनु पाएन, त्यही भएर होला। जति पनि भ्युवर्स आएको छ नि हजुर,
तर त्यहाँ त कमेन्ट त राम्रो आएको छ त, त्यहाँ त सबैले राम्रो भनेको छ त जोडीको।
कति हेटर्स भन्नुहुन्छ
त्यहाँ
दबदबा आएको छ कि।
के, त्यति त्यस्तो नभन्नु भाइ,
भइसक्यो र
कोही हेर्नु तपाईँलाई, तपाईँहरूको जोडीलाई त
आइसक्यो।
छैन के हेटर्स हामीसँग छैन क्या,
गाली गर्ने कोही छैन जस्तो लाग्छ मलाई।
साँच्ची हो र?
छैन, त्यतिकै हेटर्स भन्नुहुन्छ,
अनि इन्डियाको पनि छन् कि हेर्ने, त्यही भएर भनेको। अलिकति इन्डियादेखि पनि हेर्छन् कि मेरो
मलाई बहुत रिस उठ्छ।
हो
पोडकास्टहरू, उतातिर टन्न छन् कि अलि नेपालीहरू त मसँगै साथमा हुनुहुन्छ, तिनीहरूले गाली गर्छन्।
ए तिनीहरूले चाहिँ गाली गर्छन् के भनेर?
अब त्यो अलिकति भन्छन् नि त, अब इन्डियन जस्तो देखिन्छ यो यताउति, यस्तो टाइपको कमेन्टहरू आउँछ क्या। दाइ बोलिदिनु पऱ्यो दुई शब्द, इन्डियन जस्तो देखिन्छु म?
तिमी त साँच्चै यता उता हुन्छ नि बङ्गलादेशको मान्छे जस्तो देखिन्छ कि।
होइन गफ नहान्नु
नहान्नु न विचार झन् त्यही
यति कालो म छु, तिमी त कालो छौ कि भाइ यार।
हो र?
अँ भने
ल ठिक छ।
त्यसैले त उनले छालै चेन्ज गरेर आउँछु नेपाल आउँदा भनेको छ त।
आज हामीले कोसिस गरेको थियौँ एकदम पाउडर लगाएर, सेतो पाउडर लगाएर, र पनि भाइ कालो भयो कि फेरि घाममा यस्तो लगिरहेको थियो भाइ, यस्तो लगिरहेको थियो, कालो भएर म त फेरि दिनभरि दिउँसोभरि काले काले भनेर
मैले फेरि कपाल काट्दैन हो दाइ, फेरि मेरो कपाल नकाटेको भए नि फेरि होइन, यस्तो हो, मैले कपाल काटेर हो, मेरो कपाल नकाटेको भए आज फेरि यहाँ अर्कै हुन्थ्यो, फेरि
यति गोरो देखिन्थ्यो, दबदबा गुन्डा देखिन्थ्यो।
तब त बा हुन्थ्यो।
सिस्टम ह्याङ हुन्थ्यो फेरि।
ओके ओके, अब जाँदा जाँदै अन्तिममा पनि छौँ होइन,
अनि फेरि सिस्टममा आएर अड्किनु भयो।
हजुर
फेरि धेरै दर्शकहरूले हेरिरहेका छन्, आम दर्शकलाई कुन युट्युब च्यानलबाट यो गीत हेर्ने? त साँच्चै तपाईँको त कुरा जोड्नै बाँकी छ, तपाईँको नयाँ गीत पनि आउँदैछ, त्यसपछि म यो गीत कहिले आउँछ नि भन्छु।
हजुर,
त भन्नु त भोलि नै फेरि तपाईँको नयाँ गीत आउँदैछ,
भोलि मेरो चाहिँ एउटा नयाँ गीत आउँदैछ मेरो आफ्नो युट्युबबाट, तेरी काली काली अखिया भन्ने।
को कोले गाएको?
म सिङ्गल एक्लै गएको छु मैले चाहिँ।
पल्सा र तपाईँ?
पलजी र हाम्रो सिमरन पन्तजीको पहिलो म्युजिक भिडियो पनि हो। उहाँको आबाट आमा पछाडि चाहिँ एउटा म्युजिक भिडियो मैले गरौँ न भनेर चाहिँ मिठो गीत थियो
ए पल्सा र सिमरनको।
पन्त। हजुर, भोलि ठ्याक्कै 4 बजी मेरो आफ्नै युट्युबबाट आउँदैछ, टेक बिस युट्युबबाट। सबैले माया गरिदिनु भन्न चाहन्छु।
ओके, अनि यो गीत कहाँबाट आउँछ?
यो गीत चाहिँ टेक बिस युट्युबबाट आउँछ। हाम्रो यसको शब्द सङ्गीतकार चाहिँ हाम्रो सन्तोष सुनारजी हुनुहुन्छ र हाम्रो चाहिँ यसको चाहिँ हाम्रो डाइरेक्सन चाहिँ हाम्रो शान्त थापा दाई हुनुहुन्छ। मिठो भिडियो भएको छ। हाम्रो नवराजजीले एकदम मजाले खिच्नु भएको छ।
होइन, यो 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 गीत, यो आज आउने गीत
यो आज गीत चाहिँ हाम्रो चाहिँ ठ्याक्कै मेरो आफ्नो युट्युबबाट आउँदैछ। अब ठ्याक्कै अब नेक्स्ट फ्राइडे भनौँ, यो फ्राइडे चाहिँ काली काली अखी आउँछ, नेक्स्ट फ्राइडे चाहिँ हाम्रो यो गीत आउँछ।
एक हप्ता कुराउनु भयो, किनभने कम्तीमा उहाँहरू पनि सेटल हुनु पऱ्यो।
एक हप्ता मात्रै कुर्ने अब हो नि। ओ
ए मौका खोज्नु भएको रहेछ, उहाँ गएर बस्दा ओर्दा बल्ल गीत सेयर गर्ने भइसकेपछि मात्र गीत फाल्ने भनेर।
त्यस्तो भन्दा पनि अब हामीले चाहिँ पोस्टर नै फाल्नै पऱ्यो, अनि अब गीतलाई एडिट पनि गर्नै पऱ्यो, अनि अडियो पनि छ, अडियो पनि अब लाइभ बजाहरू मिक्सिङ गर्नै पऱ्यो। त्यसपछि अनि अडियो रेडी भएपछि बल्ल हामी चाहिँ यसलाई चाहिँ अर्को फ्राइडेसम्म चाहिँ ल्याउने कोसिस गर्छौँ।
ओके, अल the best दुवैजनालाई धेरै धेरै शुभकामना,
Thank you
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
अझै ठुलो कलाकार हुन पाओस् है त।
so much.
ए होइन, त्यस्तो त नभनिदिनु होला कि, बस माया गरिदिनु होला सबैजनाले, त्यही
Thank you दाइ।
अनि किनभने तपाईँ यहाँबाट पपुलर हुनुभयो भने त दुबईमा कति धेरै गीतको सुटिङ हुन्छ।
भन्न चाहन्छु।
अनि
अनि त्यही त
उहाँ दाइले दुबईमा आउँछु भन्नुभयो, फेरि दुबईमा पनि आयो भने त तिमीलाई म अर्गनाइज गर्छु यताउति भन्नुभयो। तपाईँलाई एकदम धेरै धन्यवाद भन्न चाहन्छु। अनि यहाँ सबैजना आउनु भएको छ होइन, उहाँहरूलाई पनि एकदम धेरै धन्यवाद भन्न चाहन्छु।
मिडियाका धेरै
र thank you so much भन्न चाहन्छु लाली गुराँस र हाम्रो कमलजी र अल जति पनि तपाईँहरू आउनुभएको छ, thank you so much. हाम्रो लागि यति राति 12 बजे तपाईँ चाहिँ यहाँ आइपुग्नु भएको छ यो काभ्रेमा, काभ्रे जिल्लामा, काभ्रेको
12 बजे यो काभ्रे होइन दाइ, यो काभ्रेको धुलीखेल यो जङ्गलमा अझै हेर्नु नि सुनसान।
अनि
सम्धिहरूको तपाईँ चाहिँ बिचमा आउनु भएको छ। Thank you so much भन्न चाहन्छु।
हस्।
मेरो तर्फबाट पनि thank you दाइ।
ल माया छ तपाईँलाई।
Thank you.